मोरङको लेटाङमा नेपालकै पहिलो मानवविहीन स्मार्ट सबस्टेसन सञ्चालनको तयारी गरिएको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको अत्याधुनिक सबस्टेसनबाट हजारौं उपभोक्ता लाभान्वित हुने अपेक्षा समेत गरिएको छ। नेपाल विद्युत प्राधिकरणले मोरङको लेटाङ 2 बुधबारेमा निर्माण गरेको 33/11 केभी क्षमताको अत्याधुनिक स्मार्ट सबस्टेसन सञ्चालनमा ल्याउने तयारी गरेको छ। अटो रिक्लोजर अर्थात् एआर र स्काडा प्रणालीमा आधारित यो नेपालकै पहिलो मानवविहीन स्मार्ट सबस्टेसन भएको प्राधिकरणले जनाएको छ। करिब 10 करोड रुपैयाँ लागतमा निर्माण गरिएको उक्त सबस्टेसनको परीक्षण सफलतापूर्वक सम्पन्न भइसकेको छ। आधुनिक प्रविधिमा आधारित भएकाले यसलाई टाढैबाट नियन्त्रण र निगरानी गर्न सकिनेछ। लेटाङ तथा आसपासका क्षेत्रमा लामो समयदेखि देखिएको न्यून भोल्टेज, पटक पटक विद्युत अवरोध हुने तथा गुणस्तरीय विद्युत आपूर्तिको समस्या समाधान गर्न यो परियोजना महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। प्राधिकरणका अनुसार सबस्टेसन सञ्चालनमा आएपछि लेटाङ क्षेत्रका हजारौं उपभोक्ताले स्थिर, सुरक्षित र गुणस्तरीय विद्युत सेवा प्राप्त गर्नेछन्। यसबाट घरायसी उपभोक्तासँगै उद्योग, व्यवसाय र कृषि क्षेत्रमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। साथै विद्युत अवरोध कम हुने, अनावश्यक ट्रिपिङ नियन्त्रण हुने र विद्युत प्रणालीको विश्वसनीयता बढ्ने प्राधिकरणको भनाइरहेको छ। नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश कार्यालयका प्रमुखले यो परियोजना प्रदेशको विद्युत वितरण प्रणाली आधुनिकीकरणतर्फको महत्त्वपूर्ण उपलब्धि भएको बताउनु भएको छ। उहाँका अनुसार लेटाङ स्मार्ट सबस्टेसनले नेपालमा स्मार्ट ग्रिड प्रविधिको विस्तारमा नयाँ आधार तयार गर्नेछ। यस्तै जयदुर्गे इन्जिनियरिङ कन्स्ट्रक्सनका कार्यकारी अधिकृत सागर लुइटेलले यो परियोजना परम्परागत सबस्टेसनभन्दा आधुनिक, स्वचालित र प्रविधि मैत्री रहेको बताउनु भएको छ। उहाँका अनुसार मानव हस्तक्षेप न्यून हुने भएकोले सञ्चालन थप प्रभावकारी र विश्वसनीय बन्नेछ तथा भविष्यमा यस्ता प्रविधि देशका अन्य क्षेत्रमा समेत विस्तार गर्न सकिने सम्भावना रहेको छ।
यो चाहिँ परम्परागत सबस्टेसनभन्दा अलिक फरक रहेको र नेपाल विद्युत प्राधिकरणले पनि एउटा पाइलट प्रोजेक्टको रूपमा यसलाई अगाडि सारेको छ। यो सबस्टेसनमा चाहिँ हामीले पुरानो ट्रेडिसनल ब्रेकरको साटोमा चाहिँ अटो रिक्लोजरहरू राखेर र त्यसलाई चाहिँ स्काडा कम्प्याटिबल गरेर अनमेन सबस्टेसन अथवा मानवविहीन सबस्टेसन बनाउने लक्ष्यका साथ अहिले यो निर्माण कार्य भइरहेछ र हिजो हामीले यसलाई सफलतापूर्वक चार्ज पनि गरिसकेका छौँ र केही दिनभित्रमा औपचारिक रूपमा विद्युत प्राधिकरणलाई हस्तान्तरण गर्न गइरहेछौँ। यसमा चाहिँ अहिले विद्युत प्राधिकरणको 33 केभी लाइन चाहिँ केरुङबाट आउनुपर्ने हो, तर त्यो हाल निर्माण भइसकेको रहेनछ। अस्थायी रूपमा चाहिँ अहिले विराट चोकबाट 33 केभी लाइन ल्याएर हामीले चार्ज गरेका छौँ। यसको लागत करिबन 10 करोड रुपियाँ छ। चारवटा 33 केभी बे र 11 केभीमा चारवटा फिडरहरू राखिएको छ। यो सब स्टेसनले चाहिँ यो क्षेत्रको विशेष गरी लेटाङ र बेलबारी क्षेत्रको चाहिँ भोल्टेज सुधार र ट्रिपिङको समस्या र आम जनताले बारम्बार बत्ती काट्ने जुन काटिने किसिमको समस्याहरू छ, लोड सेडिङको समस्याहरू छ, त्यसले चाहिँ एकदम न्यूनीकरण गर्नेछ र यो कालान्तरमा यस्तो किसिमको पाइलट प्रोजेक्टहरूले विद्युत प्राधिकरणलाई चुहावट घटाउने र विभिन्न किसिमको जनताहरूलाई चाहिँ सुविधा दिने चाहिँ हामीले यसमा लक्ष्य लिएका। आम उपभोक्ताहरूलाई अहिले चाहिँ यो विराट चोकबाट जुन 15-20 किलोमिटर लाइनबाट 11 केभी लाइन सप्लाई भइरहेछ, जङ्गल जङ्गलबाट आइरहेछ। अब चाहिँ मेन सिस्टम भोल्टेज 33 केभी आएर यहाँबाट वितरण हुने हुँदाखेरि आम जनता र आम सर्वसाधारणलाई चाहिँ यो सब स्टेसनबाट डेफिनेटली उहाँहरूले फाइदा पाउनुहुनेछ, भोल्टेज पनि सुधार हुनेछ र पहिलेको गुनासोहरू जुन छ त्यो चाहिँ बिल्कुल निराकरणै हुनेछ। ट्रायल फेजमा अहिले हामीले सप्लाई दिएका छैन, हामीले 24 घन्टा मात्रै सप्लाई दिएका छौँ। ट्रायल फेज अहिले हामीले परीक्षण गरिसकेका छैनौँ। 33 केभी लाइन नियमित भएपछि 1-2 दिनभित्रमा मात्रै हामी ट्रायल फेजमा जानेछौँ र अहिले चाहिँ हाम्रो कारणले भएको छैन, हामीले ट्रायलै दिएका छैनौँ, एक दिन मात्रै हामीले दिएका छौँ। 33 केभी लाइन नियमित नहुन्जेलसम्म ट्रायल पिरियड हुन सक्दैन। अबको 10 दिन 15 दिन पछाडिदेखि चाहिँ यो रेगुलर हुन्छ, नियमित हुन्छ। साउन 1 गतेदेखि चाहिँ पूर्ण रूपमा विद्युत प्राधिकरणलाई हामी हस्तान्तरण गर्छौँ। त्यो बिचमा चाहिँ यो ट्रायल फेज सकिएपछि नियमित रूपमा चाहिँ विद्युत प्रवाह हुनेछ। परम्परागत ब्रेकर नराखेर चाहिँ अहिले पोल माउन्टेन अटो रिक्लोजर भन्ने किसिमको नयाँ प्रविधि हो, त्यो माथि राखिएको छ। त्यो प्रविधिले चाहिँ बत्ती जाँदाखेरि आफै ट्रिप गरिदिने, आफै काटिदिने, आफै लगाइदिने। त्यसो गर्दाखेरि जनताहरूलाई चाहिँ म्यानुअल्ली लगाउँदाखेरि लगाउने टाइम र सर्ट पिरियडमा आफै हाँगाबिँगाले छुँदाखेरि लाइन लाग्ने हुँदाखेरि त्यो प्रविधिले चाहिँ जनताको ट्रिपिङ पिरियडलाई चाहिँ न्यूनीकरण गर्छ र कम लागतमा अथवा कम समयमा र कम टाइममा चाहिँ यो यसको प्राविधिक रूपमा चाहिँ निराकरण हुन्छ। यो किसिमको चाहिँ प्रविधि नै एक किसिम नयाँ भयो। नेपालको अत्याधुनिक प्रविधि हो स्काडा भनेको। स्काडा बेसमा चाहिँ त्यसलाई राखेर भविष्यमा चाहिँ यसलाई रिमोटबाटै अथवा केन्द्रबाटै अथवा काठमाडौँबाटै हेर्न मिल्ने अथवा कन्ट्रोल गर्न मिल्ने अथवा त्यसलाई सञ्चालन गर्न मिल्ने किसिमको प्रविधिसँग पनि अत्याधुनिक प्रविधिसँग चाहिँ सिन्क्रोनाइजेसन गरिदिएका छौँ र त्यसलाई चाहिँ हामीले मोबाइलमा पनि मोनिटरिङ गर्न मिल्ने, कम्प्युटरबाट पनि मोनिटरिङ गर्न मिल्ने, कुनै पनि क्षेत्रबाट मोनिटरिङ गर्न मिल्ने किसिमको प्रविधि यहाँ जडान भएको छ। यो प्रविधि नै फरक रहेको हुँदाखेरि यो चाहिँ नेपालको पहिलो अनम्यान भनेर भनिएको छ। अनम्यान त अब होला नहोला, तर के भने बिस्तारै यसलाई चाहिँ मान्छेविहीन अथवा मानवविहीन सबस्टेसनको रूपमा विद्युत प्राधिकरणले सञ्चालन गर्ने लक्ष्य लिएको छ। यसको चाहिँ अब एआरको कम्पनी म्यानुफ्याक्चररलाई को उसको प्राविधिक इन्जिनियरहरू उहीँबाट मगाएको हो म्यानुफ्याक्चरबाट, र स्काडाहरूको पनि प्राविधिक नेपालमा नभएको हुँदाखेरि हामीले विदेशबाटै मगाएर काम गरिरहेछौँ। 4जना प्राविधिकहरू अहिले नियमित रूपमा काम गरिरहनु भएको छ। त्यो सम्बन्धी प्राविधिक चाहिँ हामीले बाहिरबाट मगाएका हौँ। त्यो सम्बन्धी प्राविधिक चाहिँ नेपालमा छैनन्। यसको क्षमता चाहिँ अहिले यो सब स्टेसनको 8 MVA को क्षमता छ। तत्कालीन लोड अहिले लेटाङ क्षेत्रको अस्ति हामीले अनुगमन गर्दाखेरि 1.5 मेगावाट मात्रै छ। त्यसो हुँदाखेरि अहिले 3 गुणाहरू योभन्दा भइरहेको लोडभन्दा 3 गुणादेखि 4 गुणासम्म अरू लोड विस्तार गर्न सकिन्छ र यो अहिले भइरहेको ट्रान्सफर्मरले कम्तीमा पनि 5 वर्षसम्म अथवा 10 वर्षसम्मलाई पुरा हुन्छ। विभिन्न उद्योगहरू, कल कारखानाहरू, मझौला खालका उद्योगहरूलाई चाहिँ यो क्षेत्रको यो ट्रान्सफर्मरले पूर्ण रूपमा आफ्नो कार्यान्वयन गर्न सक्छ, पूर्ण क्षमतामा सञ्चालन हुन सक्छ। लोडको लागि कुनै किसिमको दुविधा नहोला यो क्षेत्रको लागि। र भविष्यमा एक्सपान्सन गर्नलाई पनि क्षमताहरू ठाउँहरू छन्, विस्तार गरी राखिएको छ। यो ट्रान्सफर्मरलाई क्षमता अभिवृद्धि गर्न सक्छ विद्युत प्राधिकरणले। लोड बढ्ने बित्तिकै क्षमता अभिवृद्धि गर्न सक्छ, यसको लागि कुनै किसिमको समस्या छैन। त्यो काने पोखरीदेखि यो सब स्टेसनसम्म 10-12 किलोमिटर जङ्गल क्षेत्र रहेछ। जङ्गल क्षेत्रमा रुख काटिएको रहेन रहेछ। बाटो बिचमा जङ्गलको बिचबिचमा लाइनहरू ल्याएको हुँदाखेरि हावाहुरी आउँदाखेरि र पानी पर्दाखेरिले चाहिँ धेरै समस्या हुन्छ र लाइन ट्रिपिङको समस्या रहिरहन्छ। त्यसै कारणले अस्ति मेयर साहबलाई र प्राविधिक विद्युत प्राधिकरणलाई पनि हामीले अनुरोध गरेको छौँ, कसरी हुन्छ त्यो जङ्गल क्षेत्रका रुखहरूले चाहिँ हाँगाबिँगाहरू चाहिँ काटिदिनु होला, न अन्यथा फेरि यो यहाँको जनताले चाहिँ पहिला जस्तो थियो त्यस्तै नै समस्या भोग्नुपर्छ र सबैजना मिलेर चाहिँ जङ्गल क्षेत्रमा भएका रुख हाँगाबिँगा चाहिँ काट्न सहयोग गरिदिनु भयो भने चाहिँ यो क्षेत्रको सब स्टेसन चाहिँ नियमित रूपमा सञ्चालन हुन्छ र आम जनताले चाहिँ राम्रोसँगले विद्युत सुविधा पाउँछन्। त्यो पनि हुन्छ। अर्को कुरा विद्युत प्राधिकरणले अब विराट चोकदेखि बेलबारी हुँदै अर्को एउटा 33 केभी लाइनको प्रस्ताव पनि गरेको छ भन्ने सुन्नमा आएको छ। त्यो भयो भने हामीले दुईटी किसिमकोबाट यताबाट पनि आउने उताबाट पनि आयो भने झन् दिगो र रिलायबिलिटी हुनसक्छ। दोस्रो चाहिँ विद्युत प्राधिकरणले सुन्नमा आएअनुसार केही जङ्गल क्षेत्रमा 5-7 किलोमिटरमा चाहिँ कभर तार, ठुलो खालको इन्सुलेसनको कभर तार लगाउने पनि योजना छ भन्ने सुन्नमा आएको छ। त्यो भयो भने झन् राम्रो हुनसक्छ। अब 3 वर्षदेखि लगातार यही क्षेत्रमा बसेर हामीले काम गऱ्यौँ। स्थानीय जनताहरूले चासो राख्नुभयो, सहयोग गर्नुभयो अनि यो क्षेत्रमा काम गर्नलाई पत्रकारदेखि स्थानीय बुद्धिजीवी, नगरपालिका सबैले सहयोग गर्नुभयो। त्यसको लागि आम सर्वसाधारण लगायत तपाईँहरू सबैजना पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद।
लेटाङमा निर्माण गरिएको यो सबस्टेसनसँगै कोशी प्रदेशको विद्युतीय वितरण प्रणालीमा थप आधुनिक, भरपर्दो र प्रभावकारी बन्ने अपेक्षा समेत गरिएको छ।